त त्यही नेपोटिजमबाट नेपो किड्स आयो। अब नेपो किड्स, नेपो बेबिज पनि भनियो। नेपो किड्स, किड्स भनेको केटाकेटी, नेपो भनेको नेपोटिजमबाट आयो। भनेको एउटा पदमा बसेको, उपल्लो तहको पदमा बसेको, राज्यको महत्त्वपूर्ण पद, सुविधा र पैसा पनि प्राप्त गरिरहेको मान्छेको परिवारमा हुर्किएको जो युवाहरू छन्, उनीहरूले जन्मिँदा साथै महत्त्वपूर्ण अवसरहरू पाइरहेका छन्, सुविधाहरू पाइरहेका छन्। ती केटाकेटीहरूलाई, ती छोराछोरीहरूको लागि चाहिँ नेपो किड्स भनेर नाम दियो। अब अहिलेको जेनजीले नेपो किड्सलाई किन टार्गेटमा राखेर उनीहरूको जीवन स्टाइल, उनीहरूको बारेमा विभिन्न सामग्रीहरू ल्याइरहेका छन्, किन उनीहरूले यो आन्दोलनमा एउटा टार्गेट त्यसलाई पनि बनाए, किन जेनजीले नेपो किड्सको पनि विरोध गरिरहेको छ, त्यसको बारेमा हामीले बुझौँ। सबैभन्दा पहिला चाहिँ अहिले नेपालमा सीमित व्यक्तिहरूले राज्यको स्रोत, साधन र पदमा लामो समयदेखि हैकम जमाएर बसेका छन्, उनीहरूले कब्जा गरेका छन्। तपाईँले हेर्नुभयो भने सीमित दुई चारजना नेताहरूमध्ये आलो पालो प्रधानमन्त्री बनिरहेका छन्, उप प्रधानमन्त्री बनिरहेका छन्, गृहमन्त्री बनिरहेका छन्, भौतिक मन्त्री बनिरहेका छन्। अनेक प्रकारको जो लाभदायक पदहरू छ, अब त्यसमा ती सीमित व्यक्तिहरूले राजगाज गरिरहेका छन्। अब त्यहाँबाट उनीहरूले अकुत पैसा आर्जन गरिरहेको पनि देखिएको छ। त्यही परिवारमा हुर्किएको छोराछोरीहरूको जीवन चाहिँ माथिल्लो तहमा छ। एकदम सीमित युथहरूले, सीमित युवाहरूले अथवा उपल्लो तहमा पुगेका व्यक्तिहरूका सीमित छोराछोरीहरूले मात्रै यो देशमा महत्त्वपूर्ण सेवा, सुविधाहरू, अवसरहरू पाइरहेका छन्। हगि एकातिर ती सीमित व्यक्तिहरूले एकदम महँगो जीवन व्यतीत गरिरहेका छन्, विदेशतिर घुमिरहेका छन्, ब्रान्डेड कपडाहरू, घडीहरू लगाइरहेका छन्, उनीहरूको बिहेमा उनीहरूको सानसानो पार्टीहरू एकदम भव्य हुने परेको छ। अब सँगै अर्को युवा चाहिँ महिनाको 20-30 हजार पनि कमाउन नसकेर खाडीमा गएर जाकिनु परेको छ। एउटा सिटामोल र एउटा चाहिँ जीवनजल किन्न नसक्ने स्थिति छ। कैयौँ युवाहरू सानतिनो रोगको कारण मरिरहेको छन्। उनीहरूले पढ्न चाहन्छन्, पढ्नुमा एकदम ट्यालेन्ट छन्, तर पढ्न पाएको छैनन्। राज्यको महत्त्वपूर्ण स्रोतहरूमा उनीहरूको एक्सेस भएकै छैनन्। जहाँ पनि भनसुन गर्नुपर्ने, जहाँ पनि पैसा दिनुपर्ने, जहाँ पनि घुस दिनुपर्ने, यस्तो खालको स्थिति भएर युवाहरू आजित भए। उनीहरू आजित भइसकेपछि यसको विरोध गर्दै अहिले सामाजिक सञ्जालदेखि उनीहरू सडकमा आए।